होइन।
र त्यसको आधारमा, जुन आधारमा चाहिँ I-130 या I-140को आधारमा चाहिँ I-485 file गरिएको थियो, त्यो व्यक्ति चाहिँ I-485 deny भइसकेपछि फेरि स्वदेश फर्केर पुरानै पिटिसनको आधारमा चाहिँ कन्सुलर प्रोसेस अगाडि बढाउन पाउँछ कि पाउँदैन?
Very good question. It can be done. It can be done provided तपाईँको अन्डरलाइङ त्यो I-130 yeah I-140 is approve. If त्यो डकुमेन्टहरू अप्रुभ भइसकेको छ या त्यति बेला अप्रुभ गरिदियो, एडजस्टमेन्ट डिनाइ गर्यो, तर I-140 पनि अप्रुभ गर्यो, I-130 पनि अप्रुभ गर्यो भने अब तपाईँले नयाँ प्रोसेस सुरु गरेर कन्सुलर प्रोसेसिङको लागि सुरु गर्दाखेरि अर्को एक वर्ष लाग्छ नेपाल पुग्नलाई।
पहिले अप्रुभ भइसकेको छ भने।
6 महिना जति युएससिआइएसमा लगाउँछ I-824ले, अनि एनभिसीको।
तर त्यो चान्स चाहिँ भयो।
त्यो चान्स चाहिँ भयो if the officer did not send you to the court. बुझ्नु भएन?
एनटिए इस्यु गरेन भने।
एनटिए इस्यु गर्यो भने you can leave the country now. अनि एनटिएको फाइनल डिटर्मिनेसनलाई 2-3 वर्ष लाग्छ। धोबीका कुत्ता न घरका न घाटका भन्छ। त्यति बेला तपाईँ फस्नुभयो नराम्रोसँग। त्यस कारणले गर्दाखेरि यो कुनै पनि काम अगाडि बढ्दाखेरि you need extreme intelligent advice.